का उपमेयर जानुका पराजुलीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, त्यसैगरी यहाँ मञ्चमा आसीन विद्यालयका संस्थापक मध्ये एक रामकुमार केसीजी लगायत सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, शिक्षा सम्बन्धी जानकार व्यक्तित्वहरू, विद्यालयका प्रधानाध्यापकहरू, त्यसैगरी अन्य विशिष्ट महानुभावहरू, त्यसैगरी यो कार्यक्रममा सहभागी आदरणीय अभिभावकवर्ग र पत्रकार, कलाकार र यो कार्यक्रममा सहभागी सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ धेरै कुरा आइसकेको छ। मैले तपाईहरुको धेरै समय लिन चाहन्न। सबभन्दा पहिला म के चाहिँ भन्न चाहन्छु भने म केही समय बिहान ढिला भएँ। ढिला हुनको कारण चाहिँ के हो भने आज व्यवस्थापिका संसदको बैठक थियो 1 बजे। त्यो बैठकमा उपस्थित हुनै पर्थ्यो। त्यो बैठकमा उपस्थित हुन नसकिने भयो भनेर त्यहाँ प्रमुख सचेतक र कार्यव्यवस्था समितिको बैठकमा मैले आफ्ना कुराहरू राखेर आउनु पर्थ्यो र फेरि त्यो चाहिँ 1 बजे बैठक सुरु हुँदाखेरि 12 नबजी त्यो चाहिँ सुरुवात हुँदैन प्रक्रिया। त्यसो भएपछि 12 बजे एकछिन मैले 5-7 मिनट त्यहाँ केही कुरा राखेर आउनु पर्दाखेरि त्यो ढिला भयो, नम्बर 1। नम्बर 2 कस्तो हुन्छ भने यो चाँडो भयो भने चाँडो हुँदै हुँदै जान्छ, ढिला भयो भने त्यो ढिला हुँदै हुँदै जाँदो रहेछ। बनेपामा हामी आउँदै गर्दाखेरि एउटा स्कुटरले ड्याममा आएर हाम्रो मोटरलाई हानिदियो। स्कुटरले हानिदियो, झन्डै त्यो स्कुटर चढ्ने मान्छे त सडकमा लडी नै हाल्यो, झन्डै मरेको। पछि बुझ्दै जाँदा चाहिँ उनी चाहिँ अलिकति यो मानसिक सन्तुलन बिग्रिएका मान्छे रहेछन्। धेरैतिर तिनले चाहिँ त्यस्तो गरिराखेका छन्। हाम्रो मोटर उताबाट आइराखेको छ, ऊ चाहिँ त्यही हेर्दै नहेरिकन चाहिँ बाटो काट्यो। त्यसले गर्दाखेरि पनि केही ढिला हुन गयो। यहाँ उद्घोषक ज्यूले बडो हुन त प्रेमपूर्ण रूपमा उहाँले भन्नुभयो, यो क्षमा याचना त मैले माग्नु पर्ने विद्यालय हो र म ढिला भएको नि, तर तपाईँलाई धन्यवाद, किनभने बडो स्तरीय ढङ्गले प्रेम प्रहार गर्नुभयो। प्रेम प्रहारको लागि पनि धन्यवाद। अब यहाँ के कुरा बोलौँ, अब मैले यहाँ मञ्चमा उभिएर सम्बोधन गर्दाखेरि त अब मञ्चमा बस्नेहरूलाई सबैलाई भने मेरो सबै यहाँ मान्यजनहरू हुनुहुन्छ, यो विधि पुर्याउनु पर्ने, कोहीले चाहिँ उद्घोषण गर्ने रे, कोहीले चाहिँ सभापति हुनुपर्ने रे, कसैले चाहिँ प्रमुख अतिथि हुनुपर्ने, अतिथि हुनुपर्ने, तर हामी यहाँ सबै समान छौँ। विधि गर्नका लागि, विधि पुर्याउनका लागि मात्रै हामी यहाँ यो विधि पुर्याइरहेका छौँ। म हेरिरहेको छु, मेरा सबै मान्यजनहरू हुनुहुन्छ, नम्बर 1 कुरा। त्यसकारण तपाईँहरूप्रति मेरो हार्दिक सम्मान छ। अर्को कुरा चाहिँ मैले 48 सालमा चुनावमा उठ्दाखेरि पनि तपाईँहरूले भारी मत दिनुभयो। अझ साँच्ची कुरा गर्ने हो भने 48 सालको चुनावमा त मेरो इज्जत र प्रतिष्ठा राख्ने नै साँचोको हो। कुबिन्डेले भन्दा पनि चाहिँ बढी चाहिँ बाजी मारेको थियो साँगाचोकले। 1700 भोट त्यो बेलामा 48 सालमा सामान्य हो र धेरै असामान्य र असाधारण कुरा। 48 सालदेखि 64मा पनि, 70मा पनि, अहिले 74मा पनि, अझ 74मा चाहिँ चुनाव के हो भन्ने कुरा चाहिँ मैले 74मा आएर थाहा पाएँ। 74को चुनाव चाहिँ सायद मेरो जीवनको सबैभन्दा सम्झिरहने, जीवनको अन्तिम घडीसम्म सम्झिरहने चुनाव हुन्छ जस्तो लागेको छ। अब यो भूमिका मैले किन बाँधेँ भने तपाईँहरूले चाहिँ फेरि सधैँ मलाई विश्वास गर्नुभएको छ। मलाई अहिले जुन हैसियत प्राप्त भएको छ त्यो तपाईँहरूको कारणले हो। मलाई साँगाचोकले, यो खत्री थोकले अहिले यो कता कता अप्ठ्यारो लागेको छ क्या मलाई। ज्यादै अप्ठ्यारो कहाँ लागेको छ भने पहिलाको साँगाचोक अहिले चाहिँ दुईटा वडा 2 नम्बरतिर परेको छ, एउटा वडा चाहिँ यतातिर परेको छ। यस्तै हो विधिको विधान भने जस्तो लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ के भयो भने जस्तो लाग्छ। अझै मैले चाहिँ मेरो मनलाई बुझाउन सकेको छैन। त्यो विभाजन भइसक्यो अनि चुनाव पनि भइसक्यो, तर पनि मनले मान्दै मान्दैन किन यस्तो हुन गयो। अझ प्रयत्न त धेरै गरेको, साँगाचोकलाई एकै ठाउँ राखौँ जता राखे पनि। हुन त पूर्वतिर आफ्नो चुनाव लड्ने इच्छा भएको हुनाले पूर्वतिरै राखौँ भन्ने जोड त स्वाभाविक रूपमा भइहाल्छ, तरै पनि चाहिँ टुक्रो चाहिँ नटुक्रोस्, मेरो अन्तर इच्छा एउटा हो। तर साँगाचोक भन्ने जुन छ नि, त्यो साँगाचोक सिन्धुपाल्चोक जिल्लाको यो चाहिँ ढोका पनि हो र अग्रगामी चेतनाले लयस भएको पनि छ। अहिले धेरै कुरा गर्नुभएको छ यहाँ, सबै कुराहरू मैले गम्भीरतापूर्वक मेरो ध्यान आकर्षण भएको छ, मैले ग्रहण गरेको छु। एक एक उल्लेख गरेर म ती सबै कुराको सम्बोधन गर्न अहिले समयले मलाई साथ दिँदैन जस्तो लाग्छ। तरै पनि साँगाचोक भनेको चाहिँ नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पनि, सामाजिक रूपान्तरणको इतिहासमा पनि र शैक्षिक विकासको हिसाबले पनि यो अग्रणी छ। अघि नै ध्रुवजीले भनिसक्नु भएको छ। वास्तवमा भन्ने हो भने मैले जे जति गर्न सकेँ त्यो साँगाचोकका जनताले, साँगाचोकका विद्यार्थीले, ध्रुवजी मेरो विद्यार्थी पनि हो र यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, धेरै विद्यार्थीहरूको बिचमा यहाँ चाहिँ विद्यार्थीहरूको र मेरो त आँखैले कुरा हुन्छ। मैले कति विद्यार्थीहरूसित नबोलिकन मञ्चमै बसेर आँखाले पनि कुरा गरेँ। त्यो सम्मान भाव भने देखिन्छ नि, उसको अनुहारमा के झल्किएको छ, उसको अनुहारले के बोलिरहेको छ भन्ने कुरा हुन्छ। र त्यस्तो गहिरो गहिरो प्रेम साँगाचोकप्रति भनिहालेँ नि मैले। कुबिन्डेमा म जन्मेँ, मेरो चाहिँ कर्मभूमि चाहिँ साँगाचोक बढी रह्यो। त्यसकारण म तपाईँहरूलाई असाध्यै विनम्रतापूर्वक श्रद्धाका साथ के भन्छु भने, तपाईँहरूले ठुलो ऋण लाउनु भएको छ। म ऋण जिन्दगीको अन्तिम घडीसम्म तिरिरहनका लागि मेहनत गरिरहनेछु। जिन्दगीको अन्तिम घडीसम्म म तपाईँहरूको उन्नति प्रगतिका लागि म लागिरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चुनावमा तपाईँहरूले जिताउनु भयो मलाई, फेरि एकपल्ट तीनपल्ट चाहिँ प्रतिनिधि सभाको सदस्य, दुईपल्ट मन्त्री पनि भएँ। यी सबै प्राप्त हुनका पछाडि तपाईँहरूको विश्वास, तपाईँहरूको सहयोगले गर्दा मलाई यो प्राप्त भएको हो। म व्यक्ति केही होइन, म त सामान्य मामुली एउटा किसानको छोरा हो। किसानको छोरा मैले गरेको भन्ने कुरा चाहिँ यति हो कि तपाईँहरूलाई म श्रद्धाका साथ भन्छु, मैले गरे चाहिँ सधैँभरि म इमान्दार चाहिँ भइरहेँ। होइन, ध्रुवजीले भन्नुभयो, त्यो साँचो कुरा भन्नुभयो कि म शिक्षक सङ्घर्षमा लाग्दा पनि ज्यान छोडेर लागेँ, कुनै दाहिना बायाँ नगरिकन मार्लान् कि भन्ने, थुन्लान् कि भन्ने मलाई कुनै चिन्ता भएन। म जनयुद्धमा लाग्दाखेरि पनि मैले दाहिना बायाँ नगरिकन चाहिँ पुरै हेल्ने, किनभने म केन्द्रमा थिएँ। सिन्धुपाल्चोक जिल्लामा 203 जनाले शहादत प्राप्त गरेका छन्। मेरै परिवारका 13 जना सदस्यले यो गणतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गरेका छन्। 22 जना त्यो सानो गाउँमा शहादत प्राप्त गरेका छन्। त्यसकारण मेरो जिन्दगीको उद्देश्य, लक्ष्य भनेको एउटै मात्रै छ, अन्तिमसम्म लडिरहने, जनताका लागि, देशका लागि, परिवर्तनका लागि। अहिले परिवर्तन त भएको छ, तर क्षण क्षणमा परिवर्तन गर्नुपर्छ। एकपल्ट परिवर्तन भएर हुँदो रहेछ। अहिले पनि झन् जटिल छ। देशमा सङ्घीयता त भएको छ, तर त्यो सङ्घीयतालाई संस्थागत गर्नका लागि यहाँ अघि नै भन्नुभयो, वास्तवमा भन्ने भने मलाई त समुद्रको छाल जस्तै चाहिँ एकपछि अर्को उर्लिएको छ। कुन चाहिँ कुरा भनौँ म, मलाई बडो गाह्रो परेको छ विषय छान्नका लागि। कुन चाहिँ कुरा भनौँ भनेर छान्न बडो गाह्रो भएको छ। छान्नु त परिहाल्यो मैले। छान्नलाई चाहिँ म तपाईँहरूलाई के भन्छु भने शिक्षा नै सबैभन्दा मुख्य कुरा हो। शिक्षाको विकास भयो भने सबै कुराको विकास हुन्छ, उन्नति पनि हुन्छ, प्रगति पनि हुन्छ। एक दुईवटा उदाहरण म दिन चाहन्छु। ती उदाहरण भनेको चाहिँ के के हो त भन्दाखेरि तपाईँहरूले सामसुङ भन्ने सुन्नुभएको छ, हुवाई भन्ने सुन्नुभएको छ चीनका, अनि त्यसपछि सारा यी मोटरहरू यी सबै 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 यी देखिराख्नु भएको छ, हवाईजहाजै देख्नुभएको छ। यी सारा कुरा कहाँबाट भयो त भन्दाखेरि शिक्षामा अनुसन्धान गरियो, त्यसको प्रविधि पत्ता लागियो, अनि त्यो प्रविधि पत्ता लगाएपछि त करोडौँ करोडका माल, अरबौँ के खरबौँका मालहरू उत्पादन भए। शिक्षाबाट कसरी धनी हुँदो रहेछ नि त राष्ट्र, यो दुनियाँ। मलाई हजारौँ हजार वैज्ञानिकहरूको नाम यसरी खचाखच आइरहेको छ कि भर्खरै गोविन्दजीले भन्नुभयो आइन्स्टाइनको कुरा, यति वैज्ञानिकहरूको नाम मेरो दिमागमा आएको छ कि कुन वैज्ञानिक छानौँ भन्दाखेरि मैले चाहिँ अहिले तपाईँहरूको अगाडि म्याडम क्युरीलाई छाने। म्याडम क्युरी भनेको चाहिँ त्यस्तो वैज्ञानिक हुनुहुन्छ। उहाँ चाहिँ 10 वर्षको उमेर छँदाखेरि एउटा महाजनकोमा चाहिँ बच्चा हेर्ने कामका लागि चाहिँ बस्नुभएको थियो। उहाँ चाहिँ असाध्यै असाध्यै धेरै सानैदेखि तीक्ष्ण रूपमा पनि उहाँ चाहिँ असाध्यै धेरै राम्रो थियो उहाँको रूपमा। अनि उहाँ तीक्ष्ण सबै भलाद्मी सबै भएको हुनाले अलिकति चाहिँ उमेर बढ्दै जाँदाखेरि त्यो महाजनको छोराको दृष्टि चाहिँ म्याडम क्युरीप्रति पर्न थाल्यो रे। पर्न थालिसकेपछि अनि उसको बाउले चाहिँ अब यस्तो नोकर्नीप्रति चाहिँ छोराको चाहिँ ध्यान जान थालेपछि यसलाई निकालिदिनुपर्छ भनेर म्याडम क्युरीलाई घरबाट निकालिदिए। अनि म्याडम क्युरी पढ्न थाल्नुभयो। पढ्दाखेरि उहाँलाई यतिसम्म दुःख थियो कि, यतिसम्म दुःख थियो कि अब त्यो मलाई जे छाप परेको छ नि त्यो शब्द वर्णन गर्नै सक्दिनँ, तैपनि मैले चाहिँ बल गर्छु, कोसिस गर्छु, मेहनत गर्छु अहिले तपाईँहरूलाई बुझाउनका लागि। जाडो हुन्थ्यो, त्यो टेबलहरू चाहिँ वरिपरि राखेर चाहिँ त्यो जाडो छल्न खोज्नुहुन्थ्यो म्याडम क्युरी। केले छलोस् त्यो टेबलले नि काहीँ जाडो छरेर उहाँलाई त्यस्तो लाग्ने, दिमागमा चाहिँ अलिकति छल्छ कि भन्ने जस्तो भएपछि अलि न्यानो हुन्छ कि त्यसो हुने। कहिलेकाहीँ चाहिँ एउटा पाउरोटी खाने, मुलाको टुक्रा खाने, पढ्दा पढ्दै बेहोस हुनुहुन्थ्यो। इच्छा शक्ति भएपछि त्यस्तो भएर पनि मान्छे कहाँसम्म पुग्दो रहेछ त भन्दाखेरि लाखौँ टन त्यो चाहिँ धातुहरू पगालेर म्याडम क्युरीले रेडियम बनाउनु भयो। उहाँहरूको बिहा भयो, वैज्ञानिकसितै बिहा भयो, पेरी क्युरी भन्नेसित। उहाँहरूको सम्पत्ति भने चाहिँ के थियो अरे भने बिहाको दिन दुईटा साइकल थियो अरे क्या। दुईटा साइकल चढेर चाहिँ उहाँहरू चाहिँ बिहाको दिनभरि घुमिरहनु भयो अरे क्या। अनि पेरी क्युरी वैज्ञानिक नै हुनुहुन्थ्यो र त्यो चाहिँ हजारौँ के अरे लाखौँ टन चाहिँ त्यो गाल्ने कुरामा चाहिँ यो सकिँदैन, यो पार लाग्ने कुरा होइन भनेर वैज्ञानिकै भएर पनि पेरी क्युरीले चाहिँ छोडिदियो अब म्याडम भनेर भन्दाखेरि पनि उहाँले मान्नु भएन। आज रेडियम जस्तो चाहिँ महानतम आविष्कार गरेको हुनाले अब हामी सबै म्याडम क्युरीका ऋणी छौँ। अब पैसाको कुरा गर्दा त के कल्पना गर्ने कुरा भएर होइन। त्यसकारण शिक्षाभन्दा ठुलो कुरो केही पनि छैन। शिक्षा विकासका लागि सबै कुराको पूर्वाधार हो, एउटा मात्रै कुराको पूर्वाधार होइन। शिक्षा वास्तवमा भन्यो भने यहाँ चाहिँ हामी किताब लेखिदिएका छन् लेखकहरूले, त्यही किताब पढाउने कुरा गर्छौँ, त्यही पढ्ने अक्षर पढ्ने मात्रै कुरा होइन शिक्षा भनेको। शिक्षा भनेको चाहिँ के हो भने यो हाम्रो दिमागलाई तालिम दिने कुरा हो क्या। हाम्रो दिमागले तालिम पायो भने हजार शिक्षा हामी जहाँ पनि पढ्न सक्छौँ, किताबमै मात्रै पढ्नुपर्छ होइन, हामी पढ्न सक्छौँ भने हरेक ठाउँमा पुस्तक हुँदो रहेछ। म अस्ति यो चौतारा नगरसभाको नगरसभामा आउँदै गरेको थिएँ, धुलखेलबाट तल आउँदै गर्दाखेरि मेरो अगाडि एउटा ट्रक देखा पर्यो। त्यो ट्रकको पछाडि के लेखेर छ भने, म गरिब छु तर म दुखी छैन, किनभने म मेहनत गर्छु, अनि म मेरो औकातभन्दा बढी सपना पनि म देख्दिनँ भनेर त्यहाँ भनेर छ क्या। मलाई त असाध्यै त्यो घत पर्यो, ज्यादै घत पर्यो। त्यसकारण शिक्षाको वर्णन जति गर्यो त्यति चाहिँ मिठो लाग्छ क्या। अघि नै धेरै कुरा आइसकेको छ। शिक्षा भन्ने यस्तो कुरा हो, मान्छेलाई बनाउने पनि त्यही हो, संसारलाई बनाउने पनि त्यही हो, संसारलाई परिवर्तन गर्ने पनि त्यही हो। यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन्, भ्रष्टाचारलाई रोक्ने हतियार पनि त्यही हो। संसारमा सबैभन्दा शक्तिशाली हतियार केही छ भने शिक्षा नै छ। यति ठुलो कुरा हो। तर मलाई आज अलिकति फेरि अलिकति चिन्ता पनि लाग्यो। जिल्लैभरि पनि चाहिँ भूकम्प आयो, भूकम्प आइसकेपछि धेरै अरबौँ अझ खरबौँको चाहिँ सहायता आयो, संसारभरिका मान्छेहरूले सहयोग गरे, तर बिल्डिङहरू चाहिँ आलिसान भए, भव्य भए, विद्यार्थी घट्दैछन्। त्यो बिल्डिङहरू अथवा भवनहरू त विद्यार्थी पढाउन बनाएको हो। त्यो विद्यार्थी कम भयो भने यहाँ चाहिँ बडो अलिकति खोजमूलक ढङ्गले प्रस्तुत गर्नुभयो ध्रुवजीले, होइन? अब यही उसमा जानुभयो भने त्यहाँ वैज्ञानिक तथ्याङ्क प्रस्तुत गर्नुभयो नि उहाँले, त्यसमा त कुनै कुरै हुँदैन। अब चाहिँ 100तिर जान्छ भनेर यो धेरै गम्भीर विषय हो। त्यसकारण हामीले विद्यार्थी बढाउनतिर के उपाय छ त, अब अनुसन्धान गर्नु पर्यो। जम्मै ठाउँमा अनुसन्धानको खाँचो छ, तर नेपाल कस्तो देश पर्यो भने शिक्षामा बजेट छुट्याउने कुरा पनि कमी भएको छ र शिक्षा चाहिँ यस्तै यस्तै काम चलाउ जस्तो भएको छ। काम चलाउ शिक्षा हुन्जेल देशको विकास हुँदैन, देशको उन्नति हुँदैन, समृद्धि हुँदैन। शिक्षामा सबभन्दा पहिला त अनुसन्धानमा लगानी गर्नुपर्ने। यहाँ मञ्चमा बस्दा बस्दै हाम्रो कुरा चल्यो, हाम्रो उपमेयर जानुका ले भन्नुभएको कुरा सही हो, शिक्षाको विकासमा अलिकति जोड दिनुपर्छ, तर यो चाहिँ हाम्रो टिममा चाहिँ घुस्न सकेको छैन, यस मामलामा टिम स्पिरिट काम भएको छैन भनेर उहाँले भन्नुभयो। अब अलिकति छलफल चलाउनु पर्छ भनेर मैले पनि भनेको छु। त्यसकारण म सबभन्दा पहिला के भन्छु भने धेरै लामो यो कुरा तपाईँहरूलाई थाहा छ, मैले अलिकति जोड दिएर भन्न खोजेको शिक्षा कति महत्त्वपूर्ण छ, शिक्षाले चाहिँ आज मान्छेले के के गरिसके भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण म के भन्छु भने अब बौद्धिक शिक्षा अनि शारीरिक शिक्षा तिनीहरूको धेरै महत्त्व छ, तर अहिले फेरि प्राविधिक शिक्षा, प्राविधिक शिक्षाले के गर्छ त भन्नुहुन्छ भने एकातिर चाहिँ मान्छेलाई शिक्षित बनाइदिन्छ, चेतनशील बनाइदिन्छ, अर्कोतिर जागिर पनि पाइन्छ, अर्कोतिर चाहिँ हामीलाई चाहिँ दशौं लाखको सङ्ख्यामा चाहिँ पर्यटनकै क्षेत्रमा भन्नुहोस्, कृषिकै क्षेत्रमा भन्नुहोस्, जलविद्युतकै क्षेत्रमा भन्नुहोस्, कृषि वनकै क्षेत्रमा भन्नुहोस्, खनिज जडीबुटीको क्षेत्रमा भन्नुहोस्, दशौं लाखको सङ्ख्यामा चाहिँ हामीलाई के चाहिएको छ त भन्दाखेरि प्राविधिकहरू चाहिएको छ। तर यो देश कति दर्दनाक स्थितिमा पुगेको छ, सपार्नका लागि हामी लडिरहेका छौँ, कति दर्दनाक। एक दुईवटा कुरा मलाई भन्न दिनुहुन्छ भने तपाईँहरूलाई हतार भइसक्यो, तपाईँहरूलाई ठुलो धर्म सङ्कट परेको छ होइन, सांसद आएको छ, पहिला आफ्नो चाहिँ सिमल डाँडामा पढाउने होइन, तपाईँहरूले चाहिँ मलाई चाहिँ सर सर भन्नुहुन्छ होइन, म गर्वका साथ त्यो स्वीकार गर्छु। आएको छ कुरा सुनेर जाउँ कि के गरौँ भन्ने दुविधामा पर्नुहुन्छ, यो धर्म सङ्कट मलाई थाहा छ। तर पनि एक दुईवटा कुरा मेरा मनका कुरा तपाईँहरूले राख्न दिनुहुन्छ भने देशको स्थिति कति दर्दनाक छ भने कृषिको कुरा त गरेँ मैले, तपाईँहरूले टिभी हेर्नुभएको छ कि छैन, समाचार सुन्नुभएको छ कि छैन? टिभी हेर्नुभएको भए, समाचार सुनेको भए त्यो समाचार सुन्नुभयो होला, तपाईँहरूलाई पनि असह्य पीडा भयो होला। एउटा किसानले चितवनमा बन्दागोपी फलायो, बन्दागोपी फलाइसकेपछि बन्दागोपी बेचेर पैसा आउनु त कता कता कति लगानी भयो होला, कति दुःख भयो होला, कति पसिना त्यहाँ गयो होला, त्यो फलाएर पैसा आउनु त कता कता, पछि त त्यो पन्छाउनु पर्यो, अर्को बाली लाउनु पर्यो नि, पन्छाउनलाई भाडा तिर्नु पर्यो डोजरको। अनि खेती किन गर्ने, खेती किन गर्ने त्यसो भएपछि यस्तो लाग्छ नि त होइन। अर्को कुरा चाहिँ हाम्रो देशमा अरू देशबाट त्यो न्युजिल्यान्ड आदि इत्यादिबाट त्यो धेरै कुरा मलाई अहिले भन्नलाई समय छैन, पाउडर दुध आउँछ, पाउडर दुध आउँछ, त्यो पाउडर दुध चाहिँ त्यो मिति खिलाफ भइसकेको हुन्छ अरे। अनि त्यो बन्दरगाहमा आइसकेपछि नयाँ मिति राखेर पठाइन्छन्, त्यो विष जस्तो छ, त्यो विष हामीले खाइरहेका छौँ। अनि तपाईँहरूले चाहिँ उत्पादन गरेका दुध चाहिँ बाटामा पोखिया छ, देख्नु भएको छ? त्यो टिभीमा दिन्छ नि, बाटामा क्यानका क्यान दुध पोखिएको, हजारौँ हजार क्यान दुध पोखिएको छ। त्यसो भएपछि भैँसी गाई किन पाल्ने? यस्तो दर्दनाक स्थिति छ। त यसलाई बदल्नका लागि भ्रष्टाचारको कुरामा हो हामी धेरै गम्भीर छौँ। अरू धेरै कुरा किन गर्नु, भ्रष्टाचार नियन्त्रण गर्न बनाएको अख्तियार आयोगको त्यो आयुक्त नै भ्रष्टाचारी भएको छ त अहिले होइन, कुनै मुछिएको छ। त्यसकारण भ्रष्टाचार त यो देशको सबैभन्दा ठुलो शत्रु हो, सबैभन्दा ठुलो महारोग हो। अब महारोगबाट चाहिँ उपचारै नगरिसकेपछि त त्यो बिरामी त मर्छ, देश बिरामी भइहाल्छ। त्यसकारण त्यसको बारेमा धेरै मैले समय नलिउँ। अब म यहाँ पूर्ववक्ता मित्रहरूले उठाएका कुराहरूतिर शिक्षाको कुराको बारेमा मैले भने, अनि यता एक दुईवटा कुरा बाँदरको कुरा गर्नुभएको छ उपमेयरज्यूले। बाँदरको कुरा मैले पत्याएको थिएन। म माङखामा गएपछि वार्षिकोत्सव समारोहमा बाँदरको आतङ्कको बारेमा त्यहाँ वर्णन गरेपछि चाहिँ मैले साँच्चीकै त्यो बाँदर चाहिँ अहिले आतङ्ककारी भरै जन्मे के अरे चाहिँ फैलिएको रहेछ भन्ने कुरा लाग्यो र म ले त्यहाँ प्रतिबद्धता पनि जनाएको थिएँ, यस विषयलाई सदनमा नै उठाउँछु र के उपाय हुनसक्छ त्यसको बारेमा छलफल पनि गर्छु भनेको थिएँ। अहिले पनि उहाँले उठाउनु भयो, एउटा प्रविधिको पनि कुरा गर्नुभयो र बाँदर आतङ्कलाई चाहिँ अब हामीले चाहिँ समाप्त पार्नुपर्छ, त्यस दिशा पनि लाग्नुपर्छ। अर्को चाहिँ अलिकति मौकाको फाइदा उठाउँदै, हुन त यो आज यो स्कुलको मात्रै वार्षिक उत्सव हो, ध्रुवजीले भन्नुभएको छ, वास्तवमा कुरा साँचो हो कि मलाई अब यो जुनीमा शिक्षा, शैक्षिक विकास, शैक्षिक परिवर्तन, शिक्षाका समस्याहरूको बारेमा केही थाहा भएको हुनाले त्यसमा अनदेखा गर्न सक्दिनँ मैले। हो, अहिले विधेयक पनि पास भइरहेको छ, तर मलाई के लागेको छ भित्रैदेखि भने शिक्षा अहिले बडो जटिलतामा फसेको छ, बडो चाहिँ गन्जागोलमा फसेको छ। वास्तवमा शिक्षा त्यति गहिराइबाट, त्यति उचाइबाट सोच्नुपर्ने विषय छ, तर सामान्य क्या अब भनौँ न हजार काम भएका वडाध्यक्षज्यूहरू पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भइसक्नु भएको छ। उहाँहरूले चाहेर पनि सक्नु भएन, जतिसुकै ठुलो विद्वान भएर पनि सक्नुहुन्न क्या, किनभने यसमा त यति समय दिनुपर्छ, यति घोत्लिनुपर्छ, यति चिन्तन मनन गर्नुपर्छ, अनि पो त्यहाँ निस्किन्छ त विद्यालयलाई गर्ने। उहाँहरूको त विकास निर्माण छ। आज फेरि वडाध्यक्षहरू यति धेरै बिजी हुनुहुन्छ। बेलबहादुरजी, तपाईँ चाहिँ अरू काममै लाग्नु होला है, तपाईँको विकास त्यतै हुन्छ। यता चाहिँ अरू साथीहरूलाई दिँदै अरूले चाहिँ अब यही पनि नछोडौँ भनेर सत्ता हो बल्ल बल्ल प्राप्त भएको छ भनेपछि एउटा मात्रै होइन, दुई तिनवटामा नि बसिया देख्छु। के सोच हो वास्तवमा भन्ने भने चित्त नदुखाउनु होला, कहीँ त्यस्तो पर्या भए यो त सर्वसत्तावादी सोच न हो। फेरि शिक्षा धेरै डुब्नुपर्छ, धेरै डुब्नुपर्छ, धेरै डुब्नुपर्छ क्या। हामी डुब्थ्यौँ नि, हामी डुब्थ्यौँ। अब हामीलाई त हामीले गरेको कामहरू चाहिँ सामान्य सामान्य लाग्थ्यो, तर डुबेको कारणले हामीले त्यस्तो गर्न सक्यौँ। त्यसकारण म तपाईँले त्यो जे ध्यान आकर्षण गराउनु भएको छ त्यो विधेयकको बारेमा छलफल पनि चलिरहेको छ र सदनमा पनि आवश्यक परे चाहिँ छलफल गरिन्छ र त्यसमा र त्योभन्दा नि महत्त्वपूर्ण कुरा शिक्षा त सबैले सोध्छन्, शिक्षाको बारेमा सोध्ने चाहिँ अब यही सङ्घ संस्थाहरू र हामी थोरै शिक्षकबाट विकास भएका केही मान्छेहरूले हो, त्यसका लागि चाहिँ बढी गर्नुपर्छ। किनभने तपाईँले भनेको कुरा ठिक हो कि शिक्षकहरूलाई चित्त प्रसन्न भएन भने वास्तवमा शिक्षा विकासको कुरा त बकवासै हुन्छ नि, फोस्रो नै हुन्छ नि। एउटा दोस्रो कुरा के हो भनेदेखि अब वातावरण बनाइदिन सकिएन शिक्षकहरूलाई भनेदेखि, र मैले अघि नै भने नि, पहिलो कुरा चाहिँ शिक्षकहरूको इज्जत प्रतिष्ठा र गरिमा अहिले अलिकति कमजोर भएको छ। किन कमजोर भयो भनेर सोद्धाखेरि पहिलो कुरा शैक्षिक नीतिको कुनै कुरा छ, राज्यको नीतिको पनि कुरा छ, राज्यले नै पहल गर्नुपर्छ, त्यहाँ राज्य दोषी छ। र राज्य भन्दाखेरि अब अहिले जुन पार्टीले चलाएको छ, हामी पार्टीका नेताहरू सांसदहरू सबैले पहिलो कुरा गम्भीरतापूर्वक चाहिँ के गर्नुपर्छ भने शिक्षामा ध्यान केन्द्रित गर्नुपर्छ। यो पहिलो कुरा भनिसकेपछि म के भन्छु भने शिक्षकहरूले नै आत्ममूल्याङ्कन गर्नुपर्छ। शिक्षकहरूले पनि आफूले आत्ममूल्याङ्कन नगर्ने हो भने, अस्ति त मैले एउटा शिक्षक साथीहरूको चाहिँ बेलामा के भनेको थिएँ भने अब हामीलाई खै मान दिया भने मान चाहिँ कुनै मागेर पाउने कुरा होइन, राज्यले दिनुपर्छ। त्यो राज्यलाई चाहिँ हामी डङ्काको चोटमा भन्छौँ, किनभने म त अहिले शिक्षक होइन नि, मैले माग्ने होइन, दिनुपर्छ भनेर भन्छु। तर फेरि मान प्रतिष्ठा भनेको मर्यादा भनेको कुरो चाहिँ मागेर पाउने कुरा होइन, त्यो चाहिँ आफै नै आर्जन गर्ने कुरा हो, त्यो त्याग तपस्या मेहनतबाट चाहिँ प्राप्त हुने कुरा हुन्छ। त्यसकारण पहिलो कुरा राज्यले चाहिँ शिक्षामा सर्वाधिक ध्यान दिनुपर्छ, होइन भने यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा चाहिँ किमार्थ लागू हुन सक्दैन। शिक्षा नै पहिलो कुरा हो। मैले भनिसकेँ नि चाहिँ कति भन्यौँ, चीन, अब जापान, अब पहिला अमेरिका नै भयो, अहिले चाहिँ इजरायलको कुरा गरौँ, अनि त्यसपछि दक्षिण कोरियाको कुरा गरौँ, सिङ्गापुरकै कुरा गरौँ, जहाँ पनि शिक्षाको विकास गरेर मात्रै अरू कुराको विकास भएको छ। यो हुनै नसक्ने कुरा अरू मात्रै गरेर चाहिँ चमत्कार गर्छु भनेर कसैले सोचेको छ भने त्यो चाहिँ अन्तिममा गएर असफल हुने कुरा ग्यारेन्टी छ। त्यसकारण अब मैले फेरि अब धेरै समय नलिउँ, किनभने साँझ परिसकेको छ। अब अन्तिममा यहाँ मञ्चमा बस्दा बस्दै हाम्रो आजको समारोहका अध्यक्ष महोदय के भन्नुभएको छ भनेदेखि यहाँ चाहिँ हामीले एउटा ग्राउन्ड बनाउन खोजेको, जग्गा पनि पाइएको छ, तर अलिकति आर्थिक समस्या परेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। मैले चाहिँ के भनेको छु भने त्यहाँ उपमेयर पनि हुनुहुन्थ्यो, वडाध्यक्ष नि हुनुहुन्थ्यो, अनि सबै मिलेर गरौँ न त, सबै पुराका पुरा आशा चाहिँ नराख्नुहोस् र मैले सक्ने गर्छु भनेको छु। र अर्को एउटा कोसेली चाहिँ मैले लिएर आएको छु आज तपाईँहरूलाई। त्यो कोसेली भने चाहिँ अब विद्यार्थी बढाउने कुरामा त तपाईँहरूले गम्भीर हुनै पर्छ। विद्यार्थी बढाइएन भने त्यो कोसेलीको नै कुनै अर्थ हुने छैन। यो विद्यालयका लागि मैले चाहिँ अब अर्को शैक्षिक सत्र सुरु हुने बेला भएपछि यहाँ चाहिँ अब इमेल, इन्टरनेट र कम्प्युटरको सबै सुविधा हुन्छ। अत्याधुनिक प्रविधिमा यो विद्यालयलाई लाने गरी यो विद्यालयको सिफारिसमा तपाईँहरूको परेको छ। बरु म के भन्छु भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सबै पदाधिकारीहरू, यो विद्यालयका सबै प्रबुद्ध अभिभावकहरू, यो विद्यालयका प्रधानाध्यापक र शिक्षकहरू, यो विद्यालयका चाहिँ अलिकति जेहनदार विद्यार्थीहरू, अलिकति विवेकशील विद्यार्थीहरू सबैलाई गम्भीरतापूर्वक के भन्छु भने तपाईँहरू तयारी गर्नुहोस्। होइन भने त्यो चाहिँ के हुन्छ भने जोगीलाई हात्तीदान पनि हुनसक्छ। त्यो ठुलो कुरो हो होइन। सबै डिजिटलाइज्ड प्रविधियुक्त उसमा लैजाने कुरा छ। र अब तपाईँहरूले विद्यार्थी सङ्ख्या यहाँ कम रहेछ, त्यसले मलाई अलिकति चिन्ता लाग्यो। उनीहरूले चाहिँ त्यो कम्प्युटरको सङ्ख्या विद्यार्थी सङ्ख्याको आधारमा दिन्छन्। त्यो 15, 20, 25, 30 पनि हुन्छ। तर यहाँ चाहिँ अब विद्यार्थी सङ्ख्याले गर्दा चाहिँ अलिकति मन, अलिकति चाहिँ आत्मविश्वास अलिकति कमजोर कमजोर भएको जस्तो भएको छ। तैपनि सिफारिस गरिसकेका छ, आउँछ। यो तपाईँहरूका लागि ठुलो ऐतिहासिक अवसर पनि हो विकास गर्ने। किनभने आइसिटी मैले भन्नुपर्छ आइसिटीको महत्त्व, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यो नै अहिले भनेको कुरासितै सम्बन्धित छ र यो पनि धेरै महत्त्वपूर्ण कुरा हो। र त्यसमा त्यो चुनौती स्वीकार गर्नुहोस् र त्यो चुनौती स्वीकार गर्ने मात्रै होइन, तयारी गर्नुहोस्। र अब यो शैक्षिक सत्रमा चाहिँ यो विद्यालय प्रविधिको चाहिँ एउटा अत्याधुनिक प्रविधिले लैस गर्नका लागि तपाईँहरूलाई चाहिने कुरा जबै हुन्छ। उहाँबाट कोठा मोटरमा हालेर चाहिँ ल्याइँदैन, त्यसदेखि बाहेक त्यो टेबल आदि इत्यादि त्यहाँ गर्नुपर्ने कुरा ए टु जेड हुन्छ। मैले भनिहालेँ नि, कोठा त यहीँको विद्यालयकै प्रयोग गर्नुपर्छ, त्योदेखि बाहेक सबै कुरा हुन्छ। त्यसको लागि तयारीमा हुनुहोस्। त्यो तयारी गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ अब यहाँ ध्रुवजीले प्रस्ताव राख्नुभएको छ, सबै सल्लाह गर्नुहोस् के उपाय हुन्छ, यो भूकम्प गएपछि किन विद्यार्थी घट्दैछन्, कसो हुन्छ। र फेरि अर्को चाहिँ मलाई के लाग्यो भने यो विद्यालयको साँच्चीकै ठुलो प्रतिष्ठा थियो भनौँ कि छ भनौँ, के भन्नुहुन्छ तपाईँहरू? त्यही भन्छु म। थियो भनौँ कि छ भनौँ? छ भन्नलाई तपाईँले चुनौती को सामना गर्नुपर्छ होइन। त्यसकारण अब अलिकति पहिलाको भन्दा चाहिँ अलिकति निधार खुम्चाउने पर्ने त भएको छ नि होइन। त्यसकारण त्यो गौरवमय इतिहासलाई सम्झेर फेरि सङ्कल्प गर्नुहोस् कि यो एउटा हाम्रो सामाजिक मन्त्री हुनुभएको छ नि युवराजजी, युवराजजीले यो बेथानको डौको कार्यक्रममा जानुभएको छ, 4 लाइन लेख्नु भएको थियो नि त्यहाँ। अनि त्यो लेख्ने क्रममा अरू कुरा त तपाईँहरूले नि पढिहाल्नुभयो। मलाई लागेको चाहिँ के भने त्यहाँका हेडमास्टरहरू, त्यहाँका चाहिँ खास खास शिक्षकहरू 24 घन्टा त्यहीँ नै गर्ने र त्यो चाहिँ धेरै राम्रो रहेछ अरे क्या, धेरै राम्रो रहेछ भनेर त्यहाँ लेखेको थाहा पाएको मैले। अनि सोद्धाखेरि साँच्चीकै हो, फेरि त्यहीँको मान्छे हो है कुलमान घिसिङ, त्यही बेथानकै हो क्या, रामेछापकै हो। त्यसकारण मैले अब यति लामो भूमिका बाँधे चाहिँ के भने मैले एउटा प्रस्ताव राख्न खोजेँ। यो महान अवसर हो वार्षिक उत्सव भनेको, यो महान र ऐतिहासिक अवसरमा हामी सङ्कल्प गर्न सक्छौँ, हाम्रो विद्यालयलाई फेरि सिन्धुपाल्चोक जिल्लाको अग्रणी विद्यालय बनाउँछौँ भनेर चाहिँ सङ्कल्प गरौँ। त्यो सङ्कल्प साथ अगाडि बढौँ।
मैले मेरा जिम्मामा पर्ने कुरा गर्नका लागि तयार छु। म आफ्नो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई सबैलाई सामूहिक संकल्पका लागि हार्दिक अनुरोध गर्छु। यो संकल्प गरेर अगाडि बढियो भने यो वार्षिक उत्सव मनाएको पनि सार्थक हुनेछ। हामीले यति धेरै दुःख गरेर खर्च गरेर वार्षिक उत्सव मनाएका छौँ र यसले त्यो प्रेरणा पनि दिनेछ। र अब अरू बाँकी कुरा चाहिँ अब सल्लाह गर्दै गरौँला, भेटघाट भइहाल्छ हैन। साँचोकमा त म पटक पटक आइ नै राखेको छु, त्यसकारण फेरि अन्तिममा म केही कुराहरू भन्छु। शिक्षक मित्रको सम्बन्धमा भने अब ठोस रूपमा चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक र अरू समस्त शिक्षा प्रेमी महानुभावहरू सबैलाई चाहिँ संयोजन गर्ने अनि त्यसपछि गएर चाहिँ उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा सहयोग गर्ने वातावरण बनाइदिने काम चाहिँ विद्यालय व्यवस्थापन समिति र शिक्षक, अझ चाहिँ मुख्यतः प्रशासनको कुरा आउँछ नि। विद्यालय व्यवस्थापन समितिले चाहिँ नीतिगत निर्णयहरू गर्छ, योजनाहरू बनाउँछ, कार्यक्रमहरू बनाउँछ, तर यी सबै प्रशासनिक काम चाहिँ विद्यालयका हेडमास्टरले गर्ने कुरा हो र शिक्षकहरूले गर्नुपर्ने कुरा हो। पहिला प्रधानाध्यापकले चाहिँ टिम स्पिरिट बनाउनु पर्यो। हामीले त्यो कुरा त देखाइदिएका छौँ नि इतिहासमा, किनभने हामी साँचोकमा जति बेला पढाउँथ्यौँ त्यति बेला शिक्षकहरूको बिचमा चट्टानी एकता थियो र विद्यार्थीहरू यस्ता थिए कि चौतारामा मलाई थुनेको थियो अनि उहाँहरू भेट्न जानुभयो, फर्केर आउँदाखेरि चाहिँ यत्रो क्रान्तिकारी जोस थियो नि, एउटा बसको कन्डक्टरले अपमानित गर्न खोजेछ, धुलो पिठो पारिदिनु भयो बस। मलाई त पहिला सुन्दा त अलि डर डर लाग्यो, किनभने सालेहरू यता त्यता भनेर आने फाने गरे, के गर्छन् कि थुनिराखेको छ कालकोठरीमा। तर उनीहरू आतङ्कित भएछन् क्या, त्यो विद्यार्थीको चाहिँ साँगाचोकको विद्यार्थीहरूको त्यो विद्रोह जुन विस्फोटन भयो नि, त्यस्तो इतिहास किन बन्यो त भन्दाखेरि हाम्रो बिचमा एकता थियो क्या, यस्तो एकता थियो कि सुदृढ एकता थियो। त्यसकारण शिक्षक साथीहरूलाई यो विद्यालयसित सम्बन्ध सबै मान्छेहरूलाई एकताबद्ध गर्ने मुख्य दायित्व, किनभने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त 24 घन्टा त यहाँ रहन सक्नुहुन्न, उहाँले तलब खानुभएको त होइन। त्यसकारण तलब खाएका पनि हामी हौँ, 24 घन्टा रहने पनि हामी हौँ, हामीले त्यसो गर्नुपर्छ। अब विद्यालय व्यवस्थापन समितिले त अब समग्र विषयमै नेतृत्व गर्नुपर्ने कुरा छँदैछ। अब मैले छोटो कुरा अभिभावकको भन्छु, यहाँ चाहिँ अभिभावकले चासो लिनु पर्यो, आफ्ना नानीहरूको पढाइ के छ कसो छ, बार बार आउनु पर्यो त्यस्तो सम्भव छैन, किनभने नानीहरूलाई खर्च जुटाउनका लागि आदि गर्नका लागि चाहिँ धेरै काम गर्नुपर्छ। म चाहिँ यति चाहिँ भन्छु, यस्ता ठुला ठुला समारोह हुँदाखेरि सबै आइदिने अनि छलफल बहसमा भाग लिने, चासो लिइदिने मात्रै गर्नुभयो भने तपाईँहरूको कर्तव्य पुरा हुन्छ। अब रह्यो विद्यार्थीको, विद्यार्थी सुनिराख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई त मलाई भन्ने कुरा के छ भने, विद्यार्थी हुन पाए म अहिले पनि विद्यार्थी हुन्थेँ। हुन त म पढ्दैछु, साँचो कुरा गरे, मैले झुटो कुरा गरे होइन। पहिला एसएलसी पास गरियो, एसएलसी पास गर्दा पनि बडो दुःखले गरियो, घाँस काट्दा काट्दै चाहिँ घाँस फालेर भात खाइन्थ्यो र चौतारा गइन्थ्यो अनि बेलुका आइन्थ्यो। त्यस्तै त्यस्तै गरी चाहिँ एसएलसी पास गरियो। एसएलसी पासदेखि क्याम्पस जान पाइएन। मैले एमएसम्म पढेको, जम्मै प्राइभेटै हो। अनि अहिले चाहिँ जान्न त धेरै जाने छ जस्तो लाग्थ्यो, अहिले चाहिँ के हुन थालेको छ मलाई भने मेरो अनुभव यो अध्ययन गर्दै गएपछि के लाग्दो छ भने जाने छैन भन्ने थाहा हुँदो रहेछ। मलाई अहिले जानेको छैन भन्ने थाहा भएको छ। पहिला त म निकै जान्ने छु भन्ने लाग्थ्यो मलाई, भाषण पनि धेरै ठुला ठुला गरियो। त्यसकारण मैले अहिले बल के गरेको छु भने मेरो दिमागमा भएका चाहिँ छन् त त्यो अलिकति विकेन्द्रित छ, अलिक विशृङ्खलित छ मेरा ज्ञानहरू, ती ज्ञानलाई कमसेकम सेटमा लैजाने मैले बल गरेको छु। त्यसकारण मलाई विद्यार्थीहरूलाई मेरो सल्लाह के छ भने यति महत्त्वपूर्ण समय त कहिले आउँदै आउँदैन तपाईँहरूलाई। पहिलो कुरा त देशमा गणतन्त्रको आएको छ, गणतन्त्रको बिहानीमा हुनुहुन्छ। फेरि दोहोऱ्याउनु पर्छ मैले, हाम्रो जिन्दगी त शिक्षक सङ्घर्ष भन, राजनीतिक सङ्घर्ष भन, जनयुद्ध भन, त्यसमै बित्यो हाम्रो। तपाईँहरू चाहिँ अहिले पढ्दै हुनुहुन्छ, गणतन्त्रको बिहानीमा हुनुहुन्छ, तपाईँहरू स्वर्ण युगमा हुनुहुन्छ। त्यसकारण यो सबभन्दा मुख्य कुरा तपाईँहरूका लागि, तपाईँहरू भाग्यमानी हुनुहुन्छ भनेर त्यस अर्थमा भने।
अर्को कुरा चाहिँ के हो त भन्दाखेरि तपाईहरू र हामीमा के फरक छ भने हाम्रो ज्ञान चाहिँ अब गहिरिँदै जान्छ, परिपक्व हुँदै जान्छ। तपाईहरूले चाहिँ जति ज्ञान भयो त्यति आफ्नो दिमागमा चाहिँ अटाउन सक्नुहुन्छ। तपाईहरूको दिमाग यति फराकिलो हुन्छ कि तपाईहरूले चाहनुभयो भने तपाईहरूको दिमाग तिलको दाना जत्तिकै सानो बनाउन सकिन्छ, आकाश जत्तिकै ठुलो बनाउन सकिन्छ। त्यति क्षमता छ। मान्छेले बनाएको एउटा कम्प्युटरको चिप्स थाहा छ नि है, थाहा छ नि सबैलाई। त्यो चिप्समा त कति कुरा छ, काँडो अट्या होला भने जस्तो लाग्छ नि हामीलाई। त्यो त मान्छेले बनाएको कुरा पो हो त, मान्छे नै क्या हामी। त्यसकारण मान्छेसित कति तागत छ भन्ने कुरा आजसम्म संसारका कसैले पनि पत्ता लगाउन सकेको छैन। अघि नै हाम्रो गोविन्दजीले नाम लिएको वैज्ञानिक आइन्स्टाइनले 9% मात्रै उहाँले प्रयोग गर्न सक्नुभयो अरे। कति धेरै रहेछ त, जसले जति सुकै प्रयोग गर्न सक्छ। त्यसकारण तपाईहरुलाई मेरो सल्लाह के भने अहिले तपाईहरुले ज्ञानको चाहिँ आयतन बढाउने बेला हो। अनि भोलि जति बेला चाहिन्छ तपाई जे गर्नुहोस्, तपाई राजनीतिक नेता हुनुहोस्, राष्ट्रपति हुनुहोस्, वैज्ञानिक हुनुहोस्, अनि त्यसपछि डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, कुनै फिल्डको उद्यमी हुनुहोस्, जति बेला चाहिन्छ त्यति बेला त्यो ज्ञान चाहिँ झिक्दै चाहिँ आफ्नो जीवन जिन्दगीका लागि, देशका लागि लगानी गर्न पाइन्छ। त्यसकारण मैले भन्न खोजेको के हो विद्यार्थी भाइ बहिनीहरूलाई भने मेहनत र परिश्रमको विकल्प छैन। आज जो बडे बडे वैज्ञानिकहरू, राष्ट्रपति, प्रधानमन्त्री जे जे भएका छन् तिनीहरू सबै मेहनत र परिश्रम गरेर भएका छन्। त्यसकारण मेहनत र परिश्रम गर्नुहोला, तपाईहरुले खोजेको भन्दा ठुलो कुरो पाउनुहुन्छ। दार्शनिकहरू, वैज्ञानिकहरू के भन्दा रहेछन् भने हामीले केही कुरा खोज्यौँ, गम्भीर भएर खोज्यौँ, केन्द्रित भएर खोज्यौँ भने खोजेको भन्दा ठुलो कुरो पाइन्छ। तपाईहरु पनि भोलि महान नेता हुन सक्नुहुन्छ, महान वैज्ञानिक हुन सक्नुहुन्छ, अघि नै भने जस्तो चाहिँ समाजसेवी हुन सक्नुहुन्छ। त्यसकारण मेहनत र परिश्रम गर्नुहोला, अगाडि जानुहोला। वातावरण बनाउने काम हाम्रो हो। म तपाईहरुसित पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्तिममा यो विद्यालयको वार्षिक उत्सवको उपलक्ष्यमा यो विद्यालयको उन्नति प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक लगायत विद्यालयसित सम्बद्ध सबै महानुभावहरूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, मैले चाहिँ मेरा आदरणीय मान्यजनहरूसित यति कुरा राख्न मौका पाएँ र मेरो केही अनुभवहरू चाहिँ साटासाट गर्ने अवसर मिल्यो। त्यसका लागि फेरि पनि म विद्यालय परिवारलाई धन्यवाद दिँदै मेरो भन्नुलाई अन्त गर्छु। सबैलाई नमस्कार।